मामु, तपाईँले अब यति धेरै आलु बखारा र आँप लिएर के गर्न लाग्नु भएको हौ?
के गर्न आँटेको भनेर हेर न, अन्नुले यति धेरै आलु बखरा पठाइदिएकी रहेछन् कि कति धेरैजनाले कमेन्ट गर्नुभएको अरे आलु बखरा, पलाम, आल्चा, खै के के नाम हो नाम हो है। अनि यो चाहिँ अब एकदमै मिठो थियो नि त है, गाउँकै दोलखाको अर्ग्यानिक खाँदा खाँदै सकिसकेछ। अब म त जाम बनाउला त भन्दै थिएँ नि त, अनुष्काले जाम बनाइदिनु मम्मी, यत्रो धेरै आलु बखरा खाँदा धेरै सन्चो पनि गर्दैन भनेर भन्दै थिइन्। हुन्छ हुन्छ भन्दा भन्दै हामीले त यहाँ पक्का पक्का खाँदा खाँदै अलिकति मात्रै रहेछ होइन, काँचो आँप पनि अलिकति रहेको थियो नि। मैले सोचेँ अब यसलाई जाम बनाउनु भन्दा त आँपको अमिलोपन र आलु बखराको गुलियोपन मिक्स गरेर चाहिँ खट्टीमिठी बनाउँछु भनेर चाहिँ मैले खट्टीमिठी बनाएँ कि। तपाईँले सबै रेसिपी त देखिराख्नु भएको छ, केही बुझ्नु भएको छैन भने भन्नु होला होइन। अलिकति मैले गुलियोको लागि गुड पनि राखेँ कि आँपको अमिलोले जितिहालेछ कि यसको गुलियोपन भन्दाखेरि। यो रोटीसँग चोबेर खाएको त एकदम मिठो भयो नि।